अघिल्लो भिडियोमा साँगुटारसम्म आएको यात्रा हामीले भिडियो मार्फत देखायौँ। अब आगामी यात्रा हामी देखाउन जाँदैछौँ है त।
ल है, ल है, ल पारीबाट गएपछि हामी चाहिँ उता हाम्रो घोराखारीतिर जाने अरे बाटो चाहिँ यही रहेछ हाम्रो। यो चाहिँ हाम्रो पुल भयो, दामी खालको। हाम्रो अहिले यात्रामा अझै एडभेन्चर थप्नलाई अझै हामीले सोचेको थियौँ कि पारीको पिच्रोटै पिच्रोट छनन्न हावाँदै जाउँला भने यी लेपा। अब चाहिँ हामी यो बाटोबाट हामी घुर्मी निक्लिन्छौँ सबभन्दा पहिला टक्कसँगले। ल यहाँ चाहिँ दुईवटा टडकको जम्को भेट भएको रहेछ, त्यसै कारणले गर्दाखेरि। हामीले जहाँबाट सुरु गरे हामी त्यहीँ आइपुग्यौँ, यहीँबाट हामीले फर्काएको थियौँ। अनि यहाँ साँगुटार जाने बाटोबाट चाहिँ हामी गएको थियौँ, तर घुर्मी जाने बाटो हामीले सोचेको जस्तो पारीबाट चाहिँ रहेनछ है। त्यसै कारणले गर्दाखेरि हामी टक्कसँगले आरामले जान्छौँ है त। ल है बा।
पुल कटेसँगै हामी अहिले ओखलढुङ्गा जिल्लामा प्रवेश गऱ्यौँ। बाटो एक लेन मान्छे हिँड्ने मात्र थियो। बाइक सरर कुदिरहेको थियो। उकालो बाटो गन्द्राङ गुन्द्रुङ बाटो भए पनि हामीले त्यहाँ वरपरका दृश्य देख्दाखेरि एकदमै रमाइलो भइरहेको थियो। हामी यात्रा कन्टिन्यू गरिरहेछौँ। सबभन्दा पहिला हामी चाहिँ हाम्रो बाइकको कन्डिसन हेर्छौँ एकताली, त्यसपछि हामी अगाडि बढ्छौँ है त।
चमेलीको कन्डिसन हेर्दाखेरि यसो पारीबाट सेताम्मे धुलाम्मे चेनमा पनि यता यस्तो, यता यस्तो, यता यस्तो, यता यस्तो, मेरो पिछोडामा पनि त्यस्तै है त। ल I love you baby, तिम्रो कारणले आज हामी ओखलढुङ्गा पनि छुन सक्यौँ। ल हामी स्ट्यान्ड लाउँछौँ, 2 नम्बर गियर लाउँछौँ, हामी फेरि हिँड्छौँ है त। ल गाडी आयो, ल हेर्नुहोस् त प्रभु, ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, वहाँबाट गाडी आयो। ल भनेपछि हाम्रो बाटो ठ्याक्क लाएर त्यहाँ कताबाट टुटुक्क जोडिन्छ, त्यसपछि हाम्रो टक्क लाएर सुरु हुन्छ हाम्रो क्या बाटो रे, पिच बाटो। ल ओइ के हो यो? ए यो त उयो के अरे, त्यो नेवारहरूको जातमा हुन्छ नि त्यो, एउटा टिपेर लानुपर्छ क्या। लगिदिउँ न त, लगिदिउँ, प्राकृतिकले दिएको हो। चलो बिस्तारै प्यार से चढौँ, हेलमेट सेलमेट लाछौँ। मायाले बाँध्यो लौ रेशम। ओइमा काँडा पो हुन्छ है यहाँ यसमा त। उयो हो त रहेछ त यार। सेट रुख काम फालिदिउँ क्या। आपा यो माथिबाट टिप्न पाए हुन्थ्यो ढुक्कै। काँडो काँडो काँडो, त्यस प्रभुको काँडो। ल है। ए आमा भाग आन्टीले देखे। ल हामीले चाहिँ अहिले हामी रामेछापतिर, हामी ओखलढुङ्गाबाट हिँड्दा रहेछौँ है। गाडी आयो पारी हेर्नु, गाडी आयो, गाउँको केटाहरू सबै मिलेर गुटुङ टुङ चढे।
अहिलेको लागि ओइ ल ए यही कलरको ब्याग धुलो उडाएर हामी राख्छौँ यसलाई। हाम्रो यात्रा चाहिँ एकदम घमासान बवालै भइरहेछ, थ्रिलर। अहिले चाहिँ समय यसो बटारेर हेर्दा हाम्रो 12:30 भइसकेछ। हामी चाहिँ 10 बजीतिर हिँडेको थियौँ क्यारे है। अर्को एउटा बाटो पनि हामीसँग छोइयो है, तर अझै हामी जान्छौँ, अझै सरर जान्छौँ भनेपछि हामीलाई ढुक्क भयो। पारिबाट एउटा गाडी आयो, अघि नैको दाइहरूले भने। ल यार कस्तो थपक्क चिरासट्ट उयो थोरै बाटो तलपट्टि खोला। आम्मामामा हो, यस्तो रमाइलो ठाउँ पनि आइयो जिन्दगीमा है। है I feel so much happy. मेरो आँखाले जति देख्यो त्यति हाम्रो क्यामेराले क्याप्चर गरेको छैन होला है, त्यसको लागि I am sorry है एभ्री वान। ओइ कस्तो दामी ठाउँ हो तेरी। आम्मामामा ए बाबा रे बाबा ले तेरी, म त बस्छु एकछिन यार। अम्बो त्यहाँ हेर्नु न प्रभु यार बाटो यार that. Hariom नमः। क्याप्चर क्यामेरा राम्रोसँग क्याप्चर गरिदियो हाम्रो आजको यात्रा है। र स्वर्ग हेर्ने, स्वर्ग ढ्यान ट्यान भने जस्तै बाटो छ, स्वर्गै छ बाटो चाहिँ। आमामा हो ए गाइज, तपाईँलाई म पनि देखाउँछु। ल यो चाहिँ हामी हो है, एकदम रमाइलो भइरहेछ। अब रमाइलो ए तेरी। ल रमाइलो हेर्नु गाइज, साँच्चै भने लिटरली कस्तो दामी कि हेर्नु न यार प्रभु, एकदमै दामी खालको ठाउँ हामी आइपुग्यौँ। एकदमै खुसी लागिरहेछ, दामी बवाल भइरहेछ है। ल हामी हिँड्छौँ, धेरै रमाएर बस्नु भएन। अहिले फेरि हाम्रो समय कति बेला गएको थाहा नै हुँदैन, त्यसै कारणले गर्दाखेरि हामी चलिहाल्छौँ है त। ल प्यारा प्यारी हो, हेर्नु न यार। सेट। यो चाहिँ हाम्रो पसलटार। टिकटकतिर मैले फ्याट्ट देखाएको थिएँ, कहाँ कहिले जान पाउला भने अनफर्चुनेटली कस्तो कोइन्सिडेन्ट हामी पसलटारमा आइपुग्यौँ। यो चाहिँ पसलटारको मजाको गाउँ भयो होला, टक्क दामी खालको गाउँ रहेछ, दामी खालको माथितिर है। ल यहाँबाट दाइहरूले भन्नु पो त्यो पारीको बाटो छुने, अब हामी टक्क जान्छौँ। मैले कसम भने ढाँटै भयो मरिजाउँ होइन, पसलटार भनेको मैले अस्ति नै एकचोटि टिकटकमा देखाइदिएँ क्या। अनि त्यति बेला चाहिँ हाम्रो झरीको बेला त अलिकति भ्युज भिडियोहरू राम्रो आउँछ नि, लाइक अलिकति हरियाली भएर। धुलो उठ्छ, एकछिन बसौँ न। दामी। ओ तेरी फ्रीको पाउडर, ओ तेरी, ओ तेरी, ओ तेरी। तल्लो बाटो भनेपछि यही बाटो, ए माथिल्लो बाटो। ओम नमः शिवाय लिखु नम ओम नमः श्री गोकुलम नमः ओम नमः हरि ओम नारायण नारायण गोविन्द हरे मुरारे। ल के छ बा हजुर?
ठिक छ।
ओखलढुङ्गा पऱ्यो नि यो? ओखलढुङ्गा, ओखलढुङ्गा होइन यो?
हजुर, ओखलढुङ्गा हिँडेको?
अँ होइन, मतलब यो अहिले टोक्दैन नि यसले?
ओखलढुङ्गै हो। टोक्दैन।
टोक्दैन, यस्ता कुकुरले पनि टोक्छ।
ए भने फेरि कराए पो पारिदियो भने त नि।
क्या
पार्दैन।
कोही त पार्छ।
ओखलढुङ्गै हो।
पसलटार भने पारी यो भने
ऊ पारी हो, यो चाहिँ नि खरे।
को हजुर, मैले चिनिहाल्छु नि।
खरे। यसो घुम्दै आएको म, घुम्दै भिडियो बनाउँदै गाउँघरमा यसो।
ए
खरे है, दामी रहेछ ठाउँ त। सामानहरू कताबाट ल्याउनुहुन्छ नि?
सामान
सामान भने मतलब कस्तो?
मतलब पसलको सामान यसो पाटा नुन तेल।
पसलको सामान।
नुन तेल हामी
पलापु साउटर यतापट्टि अब।
साउटर हो माथितिर, म साउटर हुँदै आएको।
यो माथि ए हो,
माथिल्लो बाटोबाट आएको मान्छे धन्न मान्छेहरूले माथिल्लो बाटोबाट राम्रो छ भने यताबाट राम्रो रहेछ। पारीको बाटो अलिक कच्ची खालको रहेछ, धन्न उताबाट आएन। यहाँ पसलटार भन्ने यो त देखिरहेको हुन्थेँ मैले, देखिरहेको हुन्थेँ यसो उतातिर।
त्यो पारिपट्टिको।
ए कता टाढै लानु
होइन, घुम्दै घुम्दै मकै किराले खाएर यसो हेर्नु पऱ्यो।
त्यो चाहिँ के तेल निकाल्नु भयो क्या हो र? आमा यसो हेरिदिउँ न, तेल निकाल्दै। कुकुर छैन नि होइन? कुकुर छैन है?
कुकुर
ओखल होइन यो?
ओखल हो। कहाँ पुगेर
म त यसो घुमघाम गरेर साँगुटार पुगेँ अनि ओतिर है। यो चाहिँ बेच्ने बजारमा लगेर कि आफैलाई?
आफूले ल्याएको पेल्नलाई।
पालै पालो है क्या हजुरहरूको? ओहो, पानी खान मिल्छ? मही खान पाइयो। दिनुभयो।
बाइकमा त अब यो बाटो पनि जान्छ बाइक, यहाँबाट त्यो पुलबाट खोलाबाट चढ्यो, त्यो बाटोबाट त्यसरी खाडो खाडो गएपछि ठुक्कै चिउरामा आउँछ। चिउराबाट अनि के अरे अलि यो अलि पर जङ्गलमा गएर यस्तो मुन्ने बाटो छ, पोखरी भनी निस्किन्छ।
ठिक छ, घन्टी जिताएर राम्रो।
पाँच मात्रै जितो, पाँच मात्रै।
पाँच ए अँ पाँच मात्रै जित्यो भने यतैबाट है?
ओखलढुङ्गा जिल्लामा पाँच मात्रै जितो।
ए अब यहाँ बाटो बनाइदियो भने चाहिँ एकदम काइदा हुन्छ।
खै बाटो बनाइदियो भने त हुन्छ, अब के गर्छ।
ल हजुर म गएको है हजुर, ल हस् हजुर, ल ल है। नयाँ ठाउँ देखियो, नयाँ कुरा सिकियो। परेन त आपत, यहाँ भर्खर भर्खरै पहिरो लडेर रहेछ। ढुङ्गा पनि यत्रो ठुल्ठुला, त्यसको बाउको ढिक्का टाउका यात्रा, ढुङ्गा पनि कत्रो ठुल्ठुला। ओ तेरि, जय श्री कृष्ण, श्री कृष्णको नाम लिम बाटो राम्रो हुन्छ। जय श्री राम, जय श्री कृष्ण, हरिओम नारायणम गोविन्द हरे मुरहरे, हे नाथ नारायणम वासुदेवायम। नआए पनि ऐ प्रभु आठा ए ए ए ए ए भाइका मेरो चमेली चल बेटा चल पिल्ला लिएर ए ए ए ए। पानीको पाइप सर्र आइरहेछ यताबाट, खाने पानीको उकालो ओह्रालो कालो ओह्रालो सबै चढिरहेछ। ल है ल है, पारी निक्लिनु भनेको थिएँ, पारी निक्लिने बाटो एउटा त्यो रहेछ, तर त्यो चाहिँ हाम्रो कुलो जस्तो हो, कुलो होइन सरी, त्यहाँबाट बाटो त रहन्छ रहेछ, तर अर्को बाटो भए त्यही घुमेर हामी दुईवटा डाँडा कटेर आउनु पर्थ्यो। यहाँ चाहिँ एउटा राम्रो खालको गाउँ रहेछ, हामी गाउँ पनि नागेर अगाडि जान्छौँ है त। ल, गाउँको नाम चाहिँ हाम्रो भर्याङटोल भन्ने गाउँ रहेछ है। त्यहाँ एउटा आन्टीले भन्नुभयो। Hello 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 hello, bye गर्यो।
भाइ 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 भाइ
ठिक छ ठिक छ।
ठिक्क छ।
नाम के हो बाबुको?
ईश्वर
नाम के हो?
ईश्वर भन्नु।
इछु हो? हस् हजुर। कस्तो दामीको दौरा सुरुवाल ल्याइदिएर बिचरा कस्तो राम्रैको आमा आफ्नो ईश्वर भन्ने छोरालाई, ए नातिलाई लिएर गाउँको टुर गर्न लिएर जानुभएको रहेछ। हो उकालो बाटोमा सरर सरर बाइकले तान्यो है हामीलाई हरर। हिँड्दैछौँ हामी हावा खाई बरर बरर, त्यसका बाउको लेडायो लहर लहर लै लै परी लै। हेर्न कस्तो खप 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 भएको क्या, लाइक किताबको पाना हुन्छ नि, किताबको पानाको त्यो भित्रभित्रको भागबाट त्यो अलग अलग छुट्याउँदाखेरि कस्तो मजाको लेयर बन्छ नि, त्यस्तै दामी ठाउँ हामी अब हेर्न गइरहेछौँ। सो संसारको सबभन्दा राम्रो ठाउँ हेर्ने भए, स्वर्ग हेर्ने भए, ढ्यान टाढान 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 टाढान। अम्बो जेट इन्ट्रो त बवाल भयो त यार, लभलीवाला।
एकदमै नौलो गाउँ थियो। बाटोहरू पनि टोटली अफरोड थियो। पारी डाँडा वारी डाँडा सबै एकदमै कुहिरो लागेर त्यति साह्रो क्लियर देखेको थिएन। गाउँहरू पनि सानो सानो खालको घर, माटोले टालेको घरहरू थियो। रमाइलो लागिरहेको थियो। यात्रामा हामी अझै रमाइलो गरिरहेका थियौँ।
Wow, road way to the heaven भनेको यसलाई नै भन्छ है प्रभु। जय श्री राम नारायणम।
एउटा ड्रोन भइदिए भए तपाईँको भाइले यस्तो मजाले निकाल्थ्यो, यस्तो मजाले सर्टहरू निकाल्थ्यो नि, सडै सर्ट भने जस्तो निकाल्थ्यो। But unfortunately your brother don't have the drone है। के छ हजुर, कहाँ गएर आउनुभयो? नवलपुर। ए कति टाढा छ यहाँबाट घुर्मी निक्लिन?
हजुर, घुर्मी निस्किन त छ थुप्रै।
घुर्मी निक्लिन थुप्रै है। हजुरहरू चाहिँ कता बस्ने, घर चाहिँ कता?
हामी त यता फेमेतिर रामेछापको।
रामेछाप भनेको उता है। ए पसलटारभन्दा वरतिर परतिर? अझै परतिर? त्यसो हिँडेर जाने? गाडीहरू चल्दैन यो बाटो?
चल्दैन भाइ यता त।
हिँडेरै कहाँ पुगेर आउनुभयो तपाईँ?
नवलपुर घाटमा पुगेर आएको किरिया भएको।
ओहो ए हस् हजुर, ल घाटमा पुगेर आउनु भएको रहेछ। सो गाडी पनि चल्दैन, मान्छे पनि हिँडेको हिँडै, थेत्तेरिका नि यार, लास्टै पो सकस लाग्नु थाल्यो त हौ मलाई त नि। आमामा, सबैको दुःखको भारी बोक्दा बोक्दा त आम्मामा सेट पो हुने रहेछ त यार, हो नि त। अब यहाँबाट थोरा छ त पसलटार, म उहिलेबाट हिँडेको मान्छे त अहिले कति म यहाँ 1:19 भइसक्यो, म 1 घन्टा बाइकमा सरेर आएको। बिचरा ऊ मान्छेहरू त साँझ त्यही माथि उहाँहरू घाटमा पुगेर आउनु भएको रहेछ। ए बाबै, हेत्तेरी दुःख त थोरा रहेछ त नि। अहिले चाहिँ अब हामी थोरै फराकिलोबाटै हेर्नुपर्छ है। हामीले क्लोज सर्ट धेरै हेऱ्यौँ, अहिले चाहिँ हामी अलिकति फराकिलोबाट हेर्छौँ। फराकिलोबाट हेर्दाखेरि अलिकति क्वालिटी चाहिँ अलि अहिलेको भन्दा थोरै घट्छ, तर फराकिलोबाट हेर्दाखेरि अलिकति शान्तै अर्कै अनुभूति हुन्छ क्या। ल है ल है ल, कस्तो मजा आएको। हामी चाहिँ अहिले सबै एकै ठाउँमा अटाउने गरी हेरिरहेछौँ। यसो गरेर देखाउँदा नि औँलाले देखिरहेको तपाईँले, अघि यसो गरेर देखाउँदा देखिएको थिएन, आज सबै देखिएको छ है त। उयो त पारिबाट पिच भयो है क्या हो, पिच रहेछ भने त पारी जानुपर्छ त यार। र बाइकले पनि एकदम रमाइलो समय क्याप्चर गर्ने हाम्रो हेल्प गरिरहनु भएको छ। हामीले नयाँ नौलो मान्छेहरूलाई भेट्दै, घर कहाँ हो भन्दै, के गर्न आएको भन्दै सोध्दै हामीले चाहिँ काम गरिरहेको छौँ। ओखलढुङ्गा मलाई कत्रो सपना थियो, रहर थियो आउने, मा कसम अहिले यार अनफर्चुनेटली कस्तो कोइन्सिडेन्ट पारेर आयो नि। ल त्यो गयो भने चाहिँ त्यहाँ घुर्मी जाने बाटो र उता जाने बाटो, त्यो बाटो पनि छुटिँदो रहेछ, तर पारीको बाटो पिच रोड रहेछ। अहिले आएर थक थक लाग्नु थाल्यो भने आजको दिन त कस्तो सस्पेन्स पनि, कस्तो न्यास्रो पनि, कस्तो ब्याड टाइमिङ पनिमा हो क्या। इन्ट्रोमा जे भने त्यही भइरह क्या। त्यो अर्को बेग्लै आनन्द आयो। यो अघि नैको पुल भन्नुभएको बाटो यही हो। अब यता र यता कता भनेको कुन ठाउँ हो हामी तलै गएर बुझ्छौँ। गाडीहरू हिँडिरहेको छ मजाले। पारी पिच रोड रहेछ, उता पनि पिच रोड, ऊ त्यहाँबाट चाहिँ पिच रोड रहेछ। यहाँबाट हामी अब एक फन्का घुमेर तल लान्छौँ। सो यस गाइज, फाइनली है त हामी आजको दिनभरिको यात्रापछि हामी पिच रोड छुन्छौँ। पिच रोडलाई गएर हरिओम नारायण कता गएको थियौ तिमी प्रेयसी भनेर भन्छौँ। त्यसपछि हामी अगाडिको यात्राहरू सुरु गर्छौँ है त। ल चाहिँ हामी नवलपुर घाटको हाम्रो विद्यालयमा सानो सानो नानीहरू रमाइलो पारेर खेलिरहेछन्। दामी खालको नवलपुर घाट भन्नेको यो चाहिँ यो कोसी होइन हजुर, सुनकोसी बगेर टक्क आएको सन्नसँगले। अलि टिफिन भएन, टिफिन भइरहेछ। हाम्रो एउटा म्याम मात्र हुनुहुँदो रहेछ, प्रधान अध्यापक। ए होइन, ठिक छ ठिक छ, दामी। कतिजना स्टुडेन्ट हुनुहुन्छ होला? कतिजना स्टुडेन्ट हुनुहुन्छ टोटल? 63। यो माथितिरको सबै आउँछ नि क्या? अनि त्यत्रो टाढोमा हिँडेर आउँछन्? अहिले त्यहाँ एउटा बिचमा भेटेको थिएँ, त्यो घाटमा गएर आएको भन्नुहुन्थ्यो। ए होइ ए होइ, आम्मा, कसको खाजा हो यो? खाइदिनु न है, मलाई पनि दिनु न, दिनु न एक चम्चा जति। भोक लागेर क्वाँ परेको छु म त। दिनु न एक चम्चा जति, पुत्ता हालिदिनु न मलाई।
नहालिदिने? ए हात फोहोर छ, ल म पुस्छु नि त। ल अब सफा भयो। ल कहाँ दिने त नि, पार्टी ल्याउँ त। हुँदैन झाली झिली, हातमै दिउँ क्या, हात सफा छ यो। मान्छे कालो भएर त्यस्तो भयो होला, लाग्यो होला। दिनुहोस्। होइन म खाजा भोक लागिरहेको थिएँ कि, अनि म के गरौँ के गरौँ भयो, अनि के गरौँ त म? भात पकाएर खानु अनि सुत्नु। अहिले चाहिँ हामी यहाँ स्कुलमा आयौँ, एउटा आधारभूत विद्यालय रहेछ। पारीबाट यता गयो भने हामी घुर्मी पुगिन्छ, घुर्मीबाट अझै अगाडि कटारी अनि विमान, भनेपछि हामी यस्तो यस्तो जानुपर्ने रहेछ। यहाँबाट गयो भने चाहिँ थोरै यस्तो, अनि सिन्धुलीगढीको बाटो यस्तो यस्तो यस्तो, अनि सिन्धुली अनि विमान अनि चुरे है त। सो हामीले के निर्णय गऱ्यौँ भन्दाखेरि आज त्यो कस्तो यहाँ तल पुगेको पानी खान दिनुभयो त्यो प्यारी दिदीले। अनि त्यसपछि हामी पख्नु एकछिन है, पाउडर भएको बाटो। ल हामीले चाहिँ के विचार गऱ्यौँ भने भन्दाखेरि हामीले अलिक टाढाकै बाटो हिँड्ने, अलिकति यहाँबाट जति हिँड्नु हिँड्यौँ होइन। अब चाहिँ हामीले लास्टमा कन्फ्युजन के गऱ्यौँ भने हामी खुर्कोटै निक्लिन्छौँ, खुर्कोट निक्लेर त्यही सिन्धुलीगढीकै बाटो जान्छौँ। त्यताको बाटो अलिकति धेरै टाढा लाग्ने भयो क्या। जस्तो के भने कटारीबाट तपाईँको विमान निक्लिने 40 किलोमिटर छ अब, अनि यहाँबाट तपाईँको कटारी अब यहाँ घुर्मी निक्लिने, घुर्मीबाट अझै अगाडि, त्यसपछि तपाईँको यहाँ हाम्रो रामे के अरे ओखलढुङ्गाको बाटो पनि छुन्छ अरे। त्यो भएर अनवान्टेड बाटो नहिँड्ने है। अब यहाँबाट त्यो बाटो यो कोसी, यो के अरे सुनकोसीको तिरैतिर त हिँड्नुपर्ने हो है। त्यही भएर हामीले चाहिँ विचार के गऱ्यौँ भने अब यहाँबाट म खुर्कोट निक्लिन्छु, खुर्कोटबाट तपाईँको सर्लक्कसँगले हाम्रो सिन्धुलीगढीको बाटो हुँदै घर जान्छु। जान्छ जान्छ। ओम नमः हरिओम नारायणम गोविन्द मुरहरे। ल यो चाहिँ हाम्रो ओखलढुङ्गाबाट आएको र सुनकोसी मिक्स भएको ठाउँ यही है त प्रभु, हेर्नु है त। खै तलको बाटो आएको है, ऊ माथिबाट तर्नु पर्थ्यो। त्यहाँ माथि माझी दाइहरू माछा खटक खटक हानिरहेको रहेछन्। ल अहिले चाहिँ हामी यो सिन्धुली भन्ने जिल्लामा आइसकेको छौँ है प्रभु। अहिले हामी त्यहाँबाट उत्योबाट छ त त्यो खोला चिरिएको ठाउँ हो त, खोला चिरिएको ठाउँबाट फ्याट्ट छुट्टिहाल्यो क्या अब प्रभु। अब यो होइन, यो चाहिँ अहिले चाहिँ हामी रामेछापमा उ त्यो पारीको ओखलढुङ्गा, यो रामेछाप, उ त्यो पारीको हाम्रो कहाँ भन्नुहुन्छ भने सिन्धुली। ल हरिओम नारायणम गोविन्द हरे मुरहरे। ल है सन न हामी हिँड्यौँ, एकदम दामी भ्यू देखेर हामी हिँड्दैछौँ। Let's go to Khurkot and Nawalpur भन्ने ठाउँ रहेछ यो चाहिँ। यो केटीसँग प्र्याङ्क हानिदिउँ न। सभा सभा खुर्कोट सानो खुर्कोट छ कचा डोको कचा डोको लोको खुर्कोट चोबा एक क्या चोबा क घुर्मी चो अटा ओकरा छोड्न मानेन खुर्कोट डो डो ओकरा चौका करा चोबरा करा ओकरा चोरा न र र डराउनु भयो क्या हो त? मैले त कुन ल्याङ्ग्वेज बोले जस्तो लाग्यो होला है। ल ल है यहाँको सफर फिकल गाउँपालिका भनेर हाम्रो धन्यवाद दिनुभएको छ। भनेपछि यो माथिको गाउँबाट फिकल, योभन्दा उता डिकल खुर्कोट जाने ठाउँ है त, दामी खालको। ल है ल गोलन्जोर यता, ए गोलन्जोर भने यतै रहेछ है यो गोलन्जोर भने यतै हो गोलन्जोर। खुर्कोट ए गोलन्जोर भने यता पो रहेछ है। ओलन ओलन र बोलन। ए हस् हजुर ल। माथि पारी बोलन्जोर तल गोलन्जोर, है दामी खालको रहेछ है। ल अहिले चाहिँ हामी च्याकुटार भन्ने ठाउँमा आइपुग्यौँ। च्याकुटार भन्ने रमाइलो गाउँमा चाहिँ अहिले हाम्रो मकैको सिजन रहेको रहेछ है। दामी भएको हाम्रो मकै सिजन।
गाडीहरू मजाले हिँडिरहेको छ आनन्दले सरर पारेर। अहिले चाहिँ हामी कुडुले भन्ने ठाउँमा आइपुग्यौँ। साइडमा सुनकोसी, यतापट्टि कुडुले भन्ने गाउँ। हामी हिँडिरहेछौँ अझै। हामी चाहिँ अहिले खुर्कोट निक्लिनलाई हिँडेको हो खास है। टुङ्गो पुल जत्रो कत्रो लामो पुल रहेछ बारी त। यहाँ चाहिँ एउटा विद्यालय रहेछ, तर अहिले बन्द भएको रहेछ। कस्तो लामो पुल क्या त, चुरेको जत्रो, हाम्रो गाउँको जत्रो। नगरपालिका है कहाँ, ए गोलन्जोरमा रहेछौँ नि। गोलन्जोर र ग्वालटार भन्ने अलग अलग पो रहेछ त यार। यो पो हो त मेन भने गोलन्जोर गाउँपालिका अनि ग्वालटार चाहिँ मेन उयो रहेछ क्या।
10 बजीदेखि हिँडेको हामी ओखलढुङ्गा पुरै घुमेर हामी सिन्धुलीतिर छिरिसक्यौँ। हामी खास अहिले खुर्कोट निक्लेर खुर्कोटबाट सिन्धुली गढीको बाटो हुँदै घर आउने भनेर विचार गरेको थियौँ। अहिले हामी गोलन्जोर भन्ने ठाउँमा आइपुग्यौँ। एकदम दामी रमाइलो निश्चल हावासँगै हामी अगाडि एकनासले नै कुदिरहेका छौँ।
ओके देउराली टार। ओके, त्यो बाटोबाट हामी यहाँ आइपुग्यौँ। बाइक एकछिन खार्रा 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 भएर उयो भइरहेछ, कार्बोरेटरमा त्यहाँ अलिकति धुलो पसे जस्तो देखिन्छ। त्यहाँ जान्छु, त्यहाँबाट टुपी बाजेको मोटरसाइकल वर्कसप भन्ने ठाउँमा गएर टक्क सफा गर्ने, एक तालि वासआउट हानेर हामी घर लान्छौँ। किनभने अबको बाटो भनेको धुलो मैलो कतै छैन, पिचै पिचवाला छ। That's why है त। ल let's go है त गाइज। ल यही हो हाम्रो टुपी बाजेको मोटरसाइकल पसल भनेको। टक्क आउँदा यतै हुनुहुन्छ।